तपाई हामीहरूले पालन गर्ने शील अन्तर्गतमा चारित्र शील र वारित्र शील भनेर पनि आउँछ। यो चारित्र शील र वारित्र शील भनेको के हो त भन्दा, वारित्र शील भनेको भगवान शास्ताले आज्ञा गर्नुभएको, भगवान शास्ताले आदेश गर्नुभएको, जस्तो कि भिक्षुहरूको निम्ति भिक्षुहरूको पातिमोक्ष संवर शील, इन्द्रिय संवर शील आदि गरिएका भिक्षुहरूको शील, त्यस्तै गरिकन श्रामणीहरूलाई दिनुभएको जुन आदेश शीलहरू छन्, त्यस्तै गरिकन गृहस्थ उपासक उपासिकाहरूको निम्ति दिइएको पञ्चशील, यसलाई भनिन्छ वारित्र शील। यानि भगवान शास्ताले आज्ञा दिनुभएको तिमीहरूले गृहस्थ आश्रममा बसे तापनि पञ्चशीललाई बिगार्नु हुँदैन, प्राणी हिंसा गर्न हुँदैन, अरूले नदिएको सामान वस्तु चोर्न हुँदैन आदि गरिएका पञ्चशीललाई बिगार्नु हुँदैन भनेर भगवान शास्ताले आदेश गर्नुभएको शीललाई वारित्र शील भनिन्छ। भने चारित्र शील भनेको के हो त भन्दा, चारित्र शील भनेको आफूले पुरा गर्नुपर्ने कर्तव्य, टाओ वटेया चारित्र शील भनेको आफूले पुरा गर्नुपर्ने कर्तव्य भनेको कस्तो त भन्दा, माता पिताले छोराछोरीहरूप्रति गर्नुपर्ने कर्तव्य। हजुरहरूले बच्चा बेलामा पढ्नु पनि त भएको होला, चुइ मुइ मेप्चे सौय सिमा मुइगान ठाइसे है, माता पिताहरूले छोराछोरीहरूप्रति गर्नुपर्ने कर्तव्य। त्यस्तै गरिकन योग्य भएका छोराछोरीहरूले मातापिताप्रति गर्नुपर्ने कर्तव्य, शिष्यले गुरुप्रति गर्नुपर्ने कर्तव्य र गुरुले पनि शिष्यप्रति गर्नुपर्ने कर्तव्य, धनीले आफ्ना स्टाफहरूलाई, साउजीहरूले आफ्नो स्टाफहरूप्रति गर्नुपर्ने कर्तव्य र स्टाफहरूले पनि आफ्नो मालिकप्रति गर्नुपर्ने कर्तव्य, उपासक उपासिकाहरूले त्यागीप्रति गर्नुपर्ने कर्तव्य र त्यागीहरूले पनि दाताहरूप्रति गर्नुपर्ने कर्तव्य, श्रीमानले श्रीमतीप्रति गर्नुपर्ने कर्तव्य, श्रीमतीले श्रीमानप्रति गर्नुपर्ने कर्तव्य आदि जति पनि आफ्नो कर्तव्यहरू छन्, यो कर्तव्यलाई पालन गर्नु भनेको चाहिँ चारित्रशील हो। त तपाई हामीहरूले वारित्रशीलको सँगसाथमा चारित्रशीललाई पनि पुरा गर्नुपर्ने हुन्छ। वारित्रशीललाई पालन गरिएन भने के हुन्छ त भन्दा चार अपाय दुर्गति पतन भइन्छ भने चारित्रशीललाई पुरा गरिएन, पालन गरिएन भने अत्तनुवाद भय र परनुवाद भय हुन्छ। अत्तनुवाद भय भनेको कस्तो त भन्दा जब आफ्ना मातापिताहरूलाई योग्य भएका छोराछोरीहरूले जुन प्रकारले सेवा सुसार गर्नुपर्ने हो उक्त समयमा सेवा सुसार नगरेर मातापिताको देहान्तपछि मृत्यु पश्चात हरेक प्राणीहरू जन्मेर आएका छन्, प्राणीहरूको अन्तिम भनेको नै मृत्यु हो, हरेक प्राणी जन्मेका प्राणी मर्नुपर्ने हुन्छ। त मातापिताको देहान्त पश्चात बल्ल उक्त छोराछोरीहरूले पश्चाताप गरेर नौडा यारे भन्छ नि, पश्चाताप गरेर मृत्यु पश्चात बल्ल मालाई यस्तो कुरा मन पर्थ्यो, बुबालाई यस्तो कुरा रुचि लाग्थ्यो भनेर आफ्ना मातापितालाई सम्झेर रुनु भनेको त्यो कुनै पनि सार छैन। र यसरी पश्चाताप गर्नाले मेरो बुबालाई यस्तो मन पर्थ्यो, मेरो मुमालाई यस्तो मन पर्थ्यो, मैले यस्तो गर्दिन पाइनँ, मैले उस्तो गर्दिन पाइनँ, मसँग सम्पत्ति छँदा छँदै पनि मातापितालाई उपचार गर्न सकिन आदि आदि जति पनि पश्चाताप गर्ने नाउडा यारा हुने कुराहरू छ, त्यो कुराहरूले गर्दा के हुन्छ त भन्दा जति पश्चाताप हुन्छ उति नै अत्तनुवाद भय हुन्छ। आफूले आफूलाई गिल्टी फिल गर्छ, आफूले आफूलाई दोषारोपण गर्छ, को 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 अत्यत्य गर्छ। म एउटा सक्षम एउटा छोराछोरी भएर पनि मैले आफ्नो मातापितालाई कुनै प्रकारको सेवा गर्न पाइनँ भनेर पश्चाताप गर्नु भनेको नै अत्तनुवाद भय। परनुवाद भय भनेको योग्य भएका छोराछोरीहरूले आफ्नो मातापिताको सेवा गर्दैनन्, योग्य भएका शिष्यहरूले आफ्नो गुरुको सेवा गर्दैनन् भनी के हुन्छ त भन्दा परनुवाद भय हुन्छ। परनुवाद भय भनेको कस्तो त भन्दा सज्जन वर्गहरू हो, योग्य छोराछोरी भएर पनि हेर त वृद्ध भएका मातापितालाई वृद्ध आश्रममा लगेर राखेका मातापिताहरूले उक्त छोराछोरीहरूलाई कति दुःख गरेर आफूले नखाई नखाई नलाई नलाई सेवा गर्नुभयो, हुर्काउनुभयो, पढाउनुभयो, बढाउनुभयो। अहिले योग्य भएका सक्षम भएका ज्ञानी बुद्धिमानी भएका छोराछोरीहरूले मातापितालाई सेवा गरेनन् भनेर लोकजनको निन्दाको पात्र हुन पुगिन्छ। लोकजनहरूले निन्दा गर्नेछन् र यस मानेमा परनुवाद भय हुन्छ। त यो चारित्र शीललाई मनुष्यहरूले कतिसम्म पालन गर्नुपर्छ भन्ने कुरालाई चिन्तन मनन गर्नुहोस्। हाम्रा बोधिसत्व बुद्ध हुनुभन्दा आगावै पशुको योनिमा जन्म लिँदा पनि चारित्र शीललाई पूर्ण पूर्ण रूपमा पालन गर्नुभएको थियो। त्यसको दृष्टान्त उदाहरणहरू धेरै छन्, त्यसमध्येको एउटा उदाहरण सज्जनवर्गहरूलाई भनी बताउँछु। एक समय वाराणसीमा ब्रह्मदत्त राजाले राज्य गर्नुभएको समयमा हाम्रा बोधिसत्व हात्तीको योनिमा जन्म लिनुभएको थियो। हात्तीको योनिमा 80,000 हात्तीहरूलाई नाइके गरेर बस्नुभएको हात्तीको नाइके विभिन्न प्रकारका राम्रा राम्रा स्वादिष्ट फलहरू आफ्ना साथी मित्रहरूको तर्फ आफ्नो आमालाई दिनको निम्ति पठाउने गर्नुहुन्थ्यो। आमा कस्ती हुनुहुन्थ्यो त भन्दा आमा अन्धी हुनुहुन्थ्यो सज्जनवर्गहरू हो। आमा अन्धी भएको कारणले आफ्नो मित्रहरूको हातबाट उहाँले यसरी आहारहरू पठाउँदाखेरि मित्र भन्दा यहाँ सज्जनवर्गहरूले याद राख्नुपर्ने हुन्छ, मित्र पनि दुई प्रकारका हुन्छन्, कुमित्र र सुमित्र। कुमित्र भनेको नराम्रो मित्र, नराम्रो साथी, सुमित्र भनेको राम्रो साथी। त अहिले यहाँ बोधिसत्वका कस्ता साथी भइदिए त भन्दा कुमित्र, नराम्रा साथी भइदिएको कारणले गर्दा माको निम्ति भनेर पठाएका ती स्वादिष्ट फलहरू बाटोमै उनीहरूले खाइदिन्थे, फलाहारहरू। र केही दिनपछि हात्ती स्वयं आफै आफ्नो मालाई भेट्नको निम्ति जाँदा मा अति नै दुर्बल भएको देख्दाखेरि मा हजुरलाई भनेर मैले फलाहारहरू पठाइदिएको थिएँ नि, तपाईँले सेवन गर्नु भएन छोरा, मलाई त कुनै प्रकारको फलाहारहरू आएको छैन त, मैले कुनै प्रकारको फलाहारहरू सेवन गर्न पाएको छैन भनेर माले यसरी भन्दा बोधिसत्व हात्तीले विचार गर्नुहुन्छ कि म यत्रो 80,000 हात्तीहरूको नाइके भएर के काम, कुनै सार छैन, कुनै अर्थ छैन म 80,000 हात्तीहरूको नाइके हुनुमा, जो कि मलाई जन्म दिने मा कुनै प्रकारको आहार सेवन गर्न नपाएर यस्तो दुर्बल भएर दुब्लाएर बसिरहनु भएको छ। म यो 80,000 हात्तीको समूहलाई त्यागिदिन्छु र माको सेवा गर्छु भनेर उहाँ माको सेवामा लाग्नुभयो। मालाई लिएर चन्द्रोरन पर्वततर्फ लाग्नुहुन्छ र यसरी नै जीवन बिताउँदै जाने क्रममा एक दिन एकजना व्याधा आफ्नो समूहसँग शिकार गर्न जङ्गलमा आउँदा आफ्नो समूहसँग छुटिएर मार्ग यानि बाटो बिर्सेर आफू जाने बाटो नदेखेर रोइरहेको आवाज सुन्दा बोधिसत्व फेरि कस्तो हुनुहुन्थ्यो त भन्दा अति नै सेतो वर्णको, बर्माले सिम्फ्युर भन्छ नि, सेतो सेतो वर्णको श्वेत हात्ती हुँदाखेरि बोधिसत्वको मनमा पशुकै योनिमा भए तापनि प्राणीहरूप्रतिको त्यो दया करुणा त उक्त व्यक्ति रुएको आवाज सुन्दाखेरि हात्तीको मनमा दया जाग्छ, करुणा जाग्छ र अनि उक्त व्यक्तिलाई मार्ग देखाइदिनुहुन्छ, बाटो देखाइदिनुहुन्छ। तर उक्त व्यक्ति भने कस्तो थियो त भन्दा बोधिसत्वको त्यो रूपकायालाई देखेर चाहिँ ओहो यस्तो सुन्दर हात्ती, राजालाई गएर भनिदिनु पा, मैले धेरै उपहारहरू पाउँथे भनेर महाराजलाई गएर यस्तो यस्तो प्रकारको हात्ती देखेको छु महाराज भनेर सुनाइदिन्छ। सुन्ने बित्तिकै महाराजलाई पनि श्वेत हात्ती सिम्फ्युर भन्ने बित्तिकै एकदमै लिने इच्छा, सेतो हात्ती आफ्नो राज्यमा छ भने एकदमै मङ्गल हुन्छ, समयमा वर्षा हुन्छ, अन्न वृष्टि हुन्छ आदि इत्यादि गरिएका विभिन्न प्रकारका धारणाहरू भएको हुँदा महाराजलाई पनि सेतो हात्ती भन्ने बित्तिकै एकदम लिने इच्छा भयो। इच्छा हुने बित्तिकै तुरुन्तका तुरुन्तै गएर बोधिसत्व हात्तीलाई छोपेर राजमहलमा ल्याउँछन्। राजमहलमा ल्याएर विभिन्न प्रकारको अलङ्कारहरूले सजाएर विभिन्न प्रकारको सुन चाँदी हिरा मोती पन्ना आदि गरिएका राजकीय वस्त्रहरूले हात्तीलाई सिँगार्छन्, सजाउँछन् र अति नै सुन्दर भाँडामा आहारहरू राखेर हात्तीलाई खुवाउँछन्। तर सुनको डोरीमा हात्तीलाई विभिन्न प्रकारका स्वादिष्ट आहारहरू राखेर खुवाउँदाखेरि हात्तीले त्यो आहार सेवन गर्नुहुन्न। एक दिन, दुई दिन, तीन दिन हुँदै गयो। दिनहरू बित्दै जाँदा हात्तीले यसरी आहार सेवन नगरेको देख्दा महाराजलाई यो कुरा निवेदन गर्छन् र महाराज स्वयं आफै आएर हात्तीलाई आहार खुवाउनुहुन्छ। महाराजले आएर खुवाएको आहारलाई पनि हात्तीले सेवन गर्दैन। यसरी हात्तीले सेवन नगर्दा महाराजले सोध्नुहुन्छ, होइन, तिमीलाई यति स्वादिष्ट आहारहरू दिँदा पनि किन सेवन नगरेको भनेर सोद्धाखेरि त्यो समयमा बोधिसत्व हात्तीले भन्नुहुन्छ कि के भन्नुहुन्छ त भन्दा, मैले यहाँनिर राजक्रिय अति नै मिठा मिठा राजसी भोजन सेवन गरेर के गर्नु, त्यो चण्डोरना पर्वतमा अन्धी हात्ती के गरिरहेकी होलिन् भनेर यसरी विलाप गर्दाखेरि महाराजले होइन, त्यो अन्धी हात्ती चाहिँ तिम्रो को हो र, तिम्रो को पर्छ भनेर सोद्धा उक्त अन्धी हात्ती अन्धा भएको कारणले यताउता जाँदा पनि ठेस लाग्दै लड्दै कति चोटपटक सहेर दुःख कष्ट गरेर चाहिँ चन्द्रोरना पर्वतको गुफामा बसिरहेकी अन्धी हात्ती अरू होइन महाराज, मलाई जन्म दिने मेरो मा हुनुहुन्छ भनेर यसरी महाराजलाई सुनाउँदाखेरि महाराजले कुरा बुझ्नुहुन्छ कि ओहो, माको सेवा गरेर बसेको हात्तीलाई पो हामीले छोपेछौँ, हात्तीलाई तुरुन्तै मुक्त गरिदेऊ भनेर आदेश गर्ने बित्तिकै हात्ती राजमहलबाट आफ्नो मा भएको चण्डोरन पर्वततर्फ जानुहुन्छ र आफ्नो मालाई सेवा गर्नुहुन्छ। यहाँनिर हात्तीले आफूलाई प्राप्त भएको राजसी भोजनलाई किन सेवन गरेनन् त भन्दा आफूले पालन गरिएको चारित्रशीललाई नत्यागिकन बरु भोजनलाई त्यागिदिनुभयो, भोजनलाई तिलाञ्जली दिनुभयो, तर आफ्नो चारित्रशीललाई हटाउनु भएन, जो कि एउटा योग्य छोराछोरीले मातापितालाई गर्नुपर्ने सेवा कर्तव्य। पशुको योनिमा जन्म लिँदा त बोधिसत्वले यसरी चाहिँ आफ्नो मातापिताहरूको सेवा पुरा गरेर आफ्नो चारित्रशीललाई पूर्ण गर्नुहुन्थ्यो भने तपाई हामीहरूले पनि चारित्रशीललाई राम्रोसँग पुरा गर्नुपर्ने हुन्छ, पालन गर्नुपर्ने हुन्छ। शील पालन, यो चारित्र शीललाई राम्रोसँग पालन गर्न सकिएन भने अघि भने जस्तै अतानुवाद भय परानुवाद भय आइलाग्छ र यति मात्रै नभइकन तपाई हामीहरूले जुन वारित्र शीललाई पूर्ण रूपमा पालन गर्न चाहेको हो त्यो वारित्र शीललाई पनि पूर्ण रूपमा पालन गर्नको निम्ति चारित्र शीललाई नै सर्वप्रथम त तपाई हामीहरूले पुरा गर्नुपर्ने हुन्छ। कर्तव्य पुरा नगरिकन तपाई हामीले जति नै शील लिएको छु भने तापनि त्यो शील एकदमै परिशुद्ध हुनको निम्ति चारित्र शीललाई पूर्ण पूर्ण रूपमा चाहिँ पालन गर्नुपर्ने हुन्छ। र यसरी शील पालन गरेको कारणले नै सुगति स्वर्गलोक मात्र नभइकन शीलको प्रभावले निर्वाणको द्वारसम्म पनि पुग्न पाइन्छ भन्ने प्रमाण के छ त भन्दा भगवान शास्ताले एक पालीमा यसरी बताउनु भएको छ। सग्ग रोहानङ सोपानङ अन्यङ शिलङ समङ कुतो द्वारङ वापनङ निब्बानङ नगरस्स पवेशनङ भनेर उपदेश गर्नुभएको छ सज्जन वर्गहरू हो। विशुद्धि मार्गमा सग्ग रोहानङ सोपानङ अन्य शिलङ समङ कुतो द्वारङ वापनङ निब्बानङ नगरस्स पवेशनङ। स्वर्गरोहणको लागि शील जस्तो अर्को भर्याङ अर्को सिँढी अरू छैन सज्जन वर्गहरू हो भनी निर्वाण नगरमा प्रवेश गर्नको निम्ति निर्वाणको द्वारसम्म पनि केले मात्रै पुर्याउँछ त भन्दा शीलले मात्रै पुर्याउने गर्छ। त यस मानेमा तपाई हामीहरूले शीललाई शुद्ध रूपमा पालन गर्नुपर्ने हुन्छ। सानो भन्दा सानो पनि त्रुटि नहुने गरी शीललाई परिशुद्ध रूपमा सम्पादन गर्नुपर्ने हुन्छ।